खाना हामीले जिब्रोको स्वादको लागि होइन, तपाईँको शरीरको लागि पनि हो। नमस्कार, म सुदीप कुमार खड्का, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज निकै उत्साहित छु। मैले अघिल्लो भिडियोमा हाम्रा यस दैनिक जीवनमा प्रयोग हुने चार बानीहरूको, असल बानीहरूको बारेमा तपाईँलाई भनेको थिएँ। तपाईँले मन पराउनु भयो, हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा दिएको लिङ्कद्वारा फेरि हेरिदिनु होला, तपाईँलाई हेरिदिनु होला। आज भने म यदि तपाईँमा अपज हुन्छ, तपाईँमा खाना कुरा पच्दैन, तपाईँको पाचन तन्त्र कमजोर छ भने यो भिडियो तपाईँको लागि हो, यो भिडियो तपाईँको लागि हो। आउनुहोस्, सरल उपायहरू बताउनेछु। यदि हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले बिहान सबेरै उठ्ने बित्तिकै सकेसम्म हामीले बिहान सबेरै उठ्ने र उठिसकेपछि रातभरि तामाको भाँडोमा भएको एक गिलास पानी पिउने। त्यसपछि हाम्रो पेट सफा भइसकेपछि हामीले फेरि मनतातो पानी बनाएर, एकदम पानी उमालेर त्यसलाई मनतातो बनाएर 2 गिलास पानी फेरि पिउने हो भने हाम्रो पाचन तन्त्र एकदम सक्रिय भइदिन्छ। त्यति बेला बिहान रातभरि एकदम बस निष्क्रिय अथवा स्थिर बसेको हाम्रो पाचन तन्त्र सक्रिय हुन्छ। त्यसले नयाँ नयाँ ऊर्जा पाउँछ, नयाँ इनर्जी पाउँछ र त्यो खानेकुरा पचाउनको लागि उत्साहित हुन्छ। त्यसैले तपाईँले सबेरै उठ्ने बित्तिकै यो गरिसकेपछि 2 गिलास तातो पानी, मनतातो पानी पिउनुभयो भने तपाईँलाई फाइदा हुनेछ। र त्यसपछि हामीले जति पनि दिउँसभरि खाना खान्छौँ त्यो खाना सजिलैसँग पच्नेछ, हाम्रो शरीर इनर्जेटिक हुनेछ, हाम्रो अनुहारमा चमक आउनेछ, कुनै पनि किसिमको दुर्बलता हामीमा कायम हुने छैन, हामीमा अल्छीपन पनि टाढा भाग्नेछ। त्यसैले हामीले बिहान नास्ता गर्नुभन्दा अगाडि यो क्रिया गऱ्यौँ र यो क्रियालाई हामीले दैनिक रूपमा आफ्नो जीवनको एक अभिन्न अङ्ग बनाउँदै हामीले अगाडि बढ्यौँ भने हामीलाई निकै फाइदा हुनेछ, हाम्रो पाचन तन्त्र पनि बलियो हुनेछ। र यो पाचन तन्त्र यदि बलियो भयो भने हामी जुनसुकै पनि खाना पचाउनको लागि सक्षम हुनेछौँ र हामीलाई पेट सम्बन्धी कुनै पनि खराबी आउने छैन। भनिन्छ जति पनि रोगहरू हाम्रो यो पेटबाट नै उत्पत्ति हुन्छ र ती रोगहरू बिस्तारै बिस्तारै शरीरका विभिन्न हात खुट्टा र अङ्गमा जान सक्छ। त्यसैले पहिले हामीले हाम्रो यो पाचन तन्त्रमा विशेष ध्यान दिनुपर्छ। हामीले खाने खाना स्वस्थ हुनुपर्छ, हाम्रो पाचन तन्त्र बलियो हुनुपर्छ र यदि यसो भयो भने हामीले जति पनि खाना खान्छौँ त्यो खाएको मात्रा शरीरले पर्याप्त मात्रामा त्यसबाट पाउने पोषक तत्त्व लिन सक्छ र हाम्रो शरीरको इम्युनिटी पावरलाई बढाइदिन सक्छ, इम्युनिटी पावरलाई बुस्ट गरिदिन सक्छ र हामी एकदम इम्युनिटी पावरले हाम्रो आन्तरिक प्रतिरोधात्मक क्षमता बढ्छ। अहिलेको यो कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमणको समयमा यदि हामीले यो रोग प्रतिरोधात्मक क्षमता बढाउनुतिर लागेनौँ भने हामीलाई एकदमै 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 घाटा हुन्छ। किनभने जति पनि अहिले कोरोना भाइरसबाट सङ्क्रमित भएका मध्ये आधाभन्दा आधा जति मानिसहरूलाई सन्चो भइरहेका छन् र त्यसको मर्नेको भन्दा तिनीहरू सन्चो हुनेको सङ्ख्या बढिरहेको छ। त्यो किन भइरहेको छ तपाईँले सोच्नुभएको छ? त्यो किन भइरहेको छ भने जति पनि सन्चो भइरहेका व्यक्तिहरू छन् तिनीहरूको इम्युनिटी पावरले काम गरेको छ, तिनीहरूको रोगसँग लड्ने क्षमता बढी छ, त्यसैले उनीहरूले त्यसलाई परास्त गरेका छन्। जति पनि मान्छे मरेका छन् तिनीहरूको इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता कम छ र तिनीहरूको डेथ हुन पुगेको छ। त्यसैले अहिलेको यो जटिल परिस्थितिमा हामीले आफ्नो शरीरको पाचन तन्त्रलाई बलियो बनाउने र त्यस सँगसँगै हामीले हाम्रो रोगसँग लड्ने क्षमता बढाउने, त्यसको लागि स्वस्थ पोषक तत्त्व भरिएको खानेकुरा खाने र पोषक तत्त्व भरिएको खानेकुरा खाने सँगसँगै हाम्रो पाचन तन्त्रलाई पनि बलियो बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ। यदि यसो गऱ्यौँ भने हाम्रो शरीरको पाचन तन्त्र एकदमै बढेर हामीले जति पनि खाएको खाना सजिलैसँग पच्ने र हामीलाई कुनै पनि किसिमको रोग र दुर्बलता नहुने कुरामा तपाईँ ढुक्क हुनुहोस्। यो कुरा म आफैले पनि अनुभव गरेको कुरा हो। केही वर्ष अगाडि मसँग पनि अपचको समस्या थियो। अहिले मलाई लाग्छ कि मैले यो उपाय अपनाएदेखि मलाई असन्चो त्यस्तो अनुभव भएको छैन। मेरो खाना सजिलैसँग पच्छ र मलाई जहाँसम्म लाग्छ यो उपाय तपाईँलाई पनि प्रभावकारी हुनेछ र यो लकडाउनको समयमा त झन् यो एकदम उत्तम उत्तम हुनेछ, किनकि कोरोना भाइरसको सङ्क्रमण अहिले देशभरि नै विश्वभरि नै एकदम दयनीय अवस्थामा गइरहेको बेलामा हामीले यो उपाय अपनायौँ र आफ्नो शरीरलाई एकदम इम्युनिटी राख्यौँ, स्वस्थ बन्यौँ भने हामीलाई कुनै पनि किसिमको रोगले छुँदैन। त्यसैले हामीले आफ्नो शरीरको रोगसँग लड्ने क्षमता बढाउँ र कोरोना भाइरस जस्ता यस्ता सङ्क्रमणलाई हामी सजिलैसँग हटाउँ भन्छु। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोस् र केही मनमा जिज्ञासा छन् अथवा तपाईँलाई यी बानीहरू सरल लाग्छ अथवा के लाग्छ, तपाईँलाई यो बानी एक हप्तासँग अपनाउँदा के हुन्छ, यसको प्रतिक्रिया पनि तल कमेन्ट बक्समा दिनुहोला। र यस्तै भिडियो, यो भिडियो अरूलाई पनि तपाईँले सेन्ड गर्नुहोस् र उहाँहरूलाई पनि जानकारी गराउनुहोस्, किनभने हामी आफू स्वस्थ भएर मात्र हुँदैन, हाम्रो परिवार, हाम्रो राष्ट्र लगायत हाम्रो विश्वभरि नै हामी सबै स्वस्थ हुनुपर्छ भन्ने मान्यता हामी सबैको हुनुपर्छ। त्यसैले यो भिडियो सकेसम्म धेरैलाई सेयर गर्नुहोस् र उहाँहरूको स्वस्थ हुनुमा पनि तपाईँ पनि एक हिस्सा बन्नुहोस् भन्दै र तल रहेको सब्सक्राइब बटनलाई पनि क्लिक गरेर नजिकै आएको घन्टीलाई पनि दबाउनुहोस्, ताकि मैले बनाएका भिडियोहरू तपाईँहरूमा निरन्तर आइरहन् र तपाईँहरूको जिन्दगीमा नयाँ परिवर्तन ल्याउन सकौँ। यहाँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद र हामी आफू स्वस्थ बनौँ र खुसी रहौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।